प्रमुख अतिथि नेपाली राजनीतिका ब्ल्याक डायमन्ड भन्छ है म त, कालो हिरा, श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्रमपिता, हर्कवाद सिद्धान्तका प्रतिपादक, युग नायक युग पुरुष श्री हर्कराज साम्पाङ राईज्यू, साथै यस श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यूहरू,
भइरहँदाखेरि एउटा सांस्कृतिक कार्यक्रम देखिसकेपछि रसाङमा चाहिँ एकदमै भावुक बन्नु भएको छ।
जिल्ला कमिटीका अध्यक्षज्यूहरू लगायत विभिन्न विभिन्न पदमा पदासीन श्रमदाता साथीहरू र सम्पूर्ण शहीद भूमिवासी आदरणीय आमा बुवा तथा दिदीभाइ दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्ण श्रमदाताज्यूहरू, साथै पत्रकार मित्रहरू, साथै हाम्रा श्रमपिता हर्कराज राई साम्पाङज्यूको सुरक्षामा खटिनुभएका सुरक्षाकर्मी, व्यक्तिगत सुरक्षाकर्मीज्यूहरू, पत्रकार महोदय लगायत सम्पूर्ण श्रमदाताज्यूहरूमा म मुन्दुम श्री राईको तर्फबाट साथै जिल्ला कार्य समिति सचिवालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
यति बेला चाहिँ निकै भावुक हुनुभएको छ, जसले गर्दा हामीलाई पनि भावुक बनाउनु भएको छ।
जय माटो, जय देश, जय हर्कवाद, जय हर्क साम्पाङ। आजको यस ऐतिहासिक भूमि ठिगुमहाङमा है, ठिगुमहाङमा शहीदहरूको भूमि ठिगुमहाङमा अर्थात् छिन्ताङ देवीमा, छिन्ताङ देवीको भूमिमा एक ऐतिहासिक कार्यक्रममा उपस्थित तपाईहरूको यो उत्साहजनक सहभागिता देख्दाखेरि गर्वले छाती फुलेको महसुस गर्न सकिन्छ। हिजो हर्कराज राई साम्पाङ एकजना हुनुहुन्थ्यो, तर आज शहीद भूमिमा मात्रै यो पनि छोटो एक दिनको उहाँको अचानक शहीद भूमिलाई एक दिन टाइम दिनु भएको कारणले गर्दा मात्रै तपाईँहरूको उल्लेखनीय तपाईँ उपस्थित देख्दाखेरि हामी सबै गर्व महसुस गर्नुपर्छ।
ध्यान दिएर सुन्नुहोला। म अस्ति नै आउँ भनेको थिएँ, तर विभिन्न कारणले गर्दाखेरि अब यो देशभर कुद्नुपर्छ, आज यहाँ भोलि कहाँ, यस्तो पर्सि कहाँ भन्ने खालको हुँदाखेरि म आउन भ्याइनँ। मन नदुखाउनु होला, जे होस् आज आएँ, खुसी लागेको छ। र आजको यो हाम्रो कार्यक्रम चाहिँ बृहत पार्टी प्रवेश तथा भेटघाट भन्ने हिसाबले भइराखेको छ। कार्यक्रमका अध्यक्ष र मञ्चमा आसीन अतिथिज्यूहरू, हाम्रा श्रम संस्कृति पार्टीका श्रमदाता केन्द्रदेखि जिल्ला वडासम्मका श्रमदाताज्यूहरू, यहाँका उपस्थित मैले मान्नुपर्ने आमा बाबा, दाजुभाइ, दिदीबहिनी, अन्य श्रमदाताज्यूहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई मेरो तर्फबाट सेवा ढोक फेरि पनि हार्दिक नमस्कार, जय माटो जय देश भन्न चाहन्छु। अब सबैभन्दा पहिला चाहिँ मलाई अब यो शहीद भूमि भन्ने बित्तिकै शहीदहरूको होइन यो जन्मस्थल, धेरै मानिसहरूले देशका लागि आफ्नो ज्यान आहुति दिएको ठाउँ, त्यस्तो एउटा पवित्र ठाउँ मा चाहिँ नि आउँदाखेरि यो आफैमा एउटा सम्मानित भूमि होइन, पवित्र भूमिमा आउँदाखेरि म अत्यन्तै खुसी छु र भावुक पनि बनिराखेको छु है। आउने बित्तिकै तपाईँको चाहिँ नि यहाँ एक खालको त्यो ढोल नाच, त्यसलाई के भन्छ पनि त म त्यो मैले चाहिँ नि के अरे हेर्ने मौका पनि पाएँ, अत्यन्तै खुसी लाग्यो। त्यो ढोल नाच हेरिरहँदाखेरि थुप्रै कुराहरूको याद आयो होइन। मेरो स्वर्गवासी बाबाको याद पनि मलाई आयो। यहाँ बसेर गाइराख्नु भएको थियो, त्यसै त्यसै भन्दै बस्नुहुन्थ्यो। पहिला म बुझ्दिनँ थिएँ, सानो थिएँ होइन। अहिले चाहिँ तपाईँको चाहिँ नि के अरे संस्कृतिको थुप्रै महत्त्व हुँदो रहेछ भन्ने कुरा मैले बुझ्दैछु यो उमेरमा आइपुगेर। आउने क्रममा थुप्रैले हैन स्वागत गर्नुभएको छ। यहाँहरूले स्वागत सम्मान गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँका हाम्रा अगुवा श्रमदाताज्यूहरू सायद उहाँहरू नै हुनुहुन्छ होला यहाँको अगुवा श्रमदाताज्यूहरू। उहाँहरूसँग चाहिँ हामी माथि टावर गयौँ, रमाइलो लाग्यो। त्यहाँका विकासका पूर्वाधारहरूलाई पूर्ण रूपमा सम्पन्न गर्नुपर्नेहरू पनि रहेछ, त्यो पनि देखियो। त्यस पछाडि थिगुम हाङमा देवी, जसलाई चाहिँ पछि श्री छिन्ताङ जालापा देवी भनेर चाहिँ तपाईँको चाहिँ नामाकरण गरिएको रहेछ। त्यहाँका देवी थानमा पनि जाने मौका मैले पाएँ र यहाँहरूसँग चाहिँ नि यति राम्रो तरिकाले यो शहीदको शालिगहरू भएको पार्कमा भेट्न पाउँदाखेरि अत्यन्तै हर्षित छु। सबै कुराको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म ठुलो कुरो राख्न चाहन्न, मान्छे पनि म सानो मान्छे हो होइन, सानो मान्छेले ठुलो कुरो गर्नु हुँदैन, तर हेपी चाहिँ नमाग्नु पर्यो भन्छु क्या म चाहिँ होइन। है, हेपी चाहिँ नमाग्ने, यो देशको सबभन्दा सानो मान्छे म है। मलाई हेप्न खोज्ने चाहिँ जस्तो सुकै ठुलोसँग पनि म लड्छु भिड्छु भन्ने खालको मान्छे म, त्यस्तो सानो मान्छे है। नेपालको सबैभन्दा सानो को हो भन्यो भने हर्क साम्पाङ हो भन्नु, मै हो सबभन्दा सानो मान्छे। तर कसैलाई पनि मभन्दा ठुलो पनि मैले मान्दिनँ फेरि। भन्नुको मतलब मेरो बुझाइ के छ भने हामी बराबर हो है। तपाईँ धनी हुनुहुन्छ अथवा गरिब हुनुहुन्छ, तपाईँले बेसरी धेरै पढे लेखेको हुनुहुन्छ या पढे लेखेको हुनुहुन्न होइन, तर जे भए पनि हामी सबैजना मान्छे हो नि, होइन र? त्यसले गर्दाखेरि कोही बलियो हुन्छौँ हामी यत्रो ठुलो, कोही सानो हुन्छ म जस्तो, तर पनि हामी सबै मान्छे हो कि होइन? मान्छे हो। त्यसले गर्दा एउटा मान्छेले अर्को मान्छेलाई मान्छेको रूपमा व्यवहार गर्नुपर्छ। सामाजिक विकृति विसङ्गति होइन, आफ्नो सांस्कृतिक उन्नयन, आफ्नो सांस्कृतिक तपाईँको चाहिँ समताको माग, राजनीतिक क्षमताको माग, अधिकारको समताको माग, तिनै मागहरूलाई व्यक्त गर्दा गर्दै ज्यान गुमाएका तपाईँको चाहिँ शहीदहरूको शालिगको छेउमा बसेका छौँ हामी आज है। ती शहीदहरू जसले ज्यान गुमाउनु भयो, किन गुमाउनु भयो त उहाँहरूले ज्यान भन्दाखेरि उहाँहरू पनि मै जस्तो सानो मान्छे हुनुहुन्थ्यो होला होइन, सानो मान्छे तर हेपी नमाग्ने मान्छे हुनुहुन्थ्यो होला जस्तो लाग्छ है। त्यसले गर्दाखेरि उहाँहरूले न्यायको कुरा गर्दा गर्दा, समानता समताको कुरा गर्दै गर्दा यो देशमा थितिको शासन हुनुपर्छ, जनताको शासन हुनुपर्छ भन्ने कुरा गर्दै गर्दा उहाँहरूले आफ्नो ज्यान गुमाउनु भएको हो भन्ने मलाई लाग्दछ। उहाँहरूलाई अन्तर्हृदयदेखि होइन म सम्झन चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एउटा गीत गाउँ त, पहिला चुनावमा त थुप्रो गीत गाइन्थ्यो, तर हिजो आज मैले गीत गाउनु छोडेँ, स्वर बिग्रियो मेरो। म फेरि एक्लै गाउँदिनँ, तपाईँहरूले पनि गाउनु लाउँछु नि। मैले अघि भने नि हामी बराबर हो, मैले गीत गाउँछु भने तपाईँले पनि त गाउनुपर्छ, तपाईँले गाउनुहुन्छ भने मैले पनि गाउनुपर्छ होइन। शहीदहरूलाई सम्झेर एउटा शब्द आउँछ त्यहाँ, यो देशका युवालाई सम्झेर मैले एउटा सानो गीत बनाएको थिएँ। पहिला खुब गीतहरू पनि गाइन्थ्यो, हिजो आज चाहिँ यो अब सांसद भइसकेपछि चाहिँ गीत गाउने कुरो पनि भएन, गीत गाउनु छोडेँ, स्वर बिग्रियो, घाटा लागिरहेछ है। ल अलि युवा मै जस्तो अलिकति हट्टाकट्टा भन्नु नमिलेर फेरि मै जस्तो युवा होइन, जोसिलो युवाहरूले हात उठाउनु त को को हुनुहुन्छ? 3 जना मात्रै रहेछ। सबैजना युवा भनेको के हो भन्दाखेरि युवा भनेको उमेर होइन, युवा भनेको शारीरिक अवस्था होइन, युवा भनेको आफ्नो मनको अवस्था हो। 70 वर्षको मान्छे पनि युवा बन्न सक्छ।
हामीसँग धरानमा एकजना काजीमान गुरुङ हुनुहुन्छ, 86 वर्ष नाग्नुभयो, हामीसँगै ढुङ्गा बोक्छु भनेर आउनुहुन्छ क्या। त्यो हो युवा। फेरि कोही युवा चाहिँ सक्दिनँ सक्दिनँ भनेर क्यारम बोर्ड हानेको हानेकै गरिरहेको छ दिनभरि, ऊ चाहिँ बुढो मान्छे हो है, ज्येष्ठ नागरिक हो। त्यसो भन्दा फेरि अन्यथा नहोस्। ल तयार हो? ल म जे भन्छु जसरी भन्छु त्यही भन्नु। ल ल। ए युवा तिमी कहाँ छौ? आहा कस्तो राम्रो। ल फेरि, ए युवा तिमी कहाँ छौ? बतासले सोधिरहेछ, ए युवा तिमी कहाँ छौ? सबैले गाउनुपर्छ। बतासले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ, उठाउन आकाशले खोजिरहेछ। ए युवा तिमी कहाँ छौ? शहीदले चाहे जस्तो आएको छैन शासन, शहीदले चाहे जस्तो आएको छैन शासन। गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन, छ नि चलन। ए युवा तिमी कहाँ छौ? समयले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ। ए युवा तिमी कहाँ छौ? यो गीतले भने जस्तो युवालाई खोज्दै खोज्दै हिँडेको एउटा मान्छे हुँ म। मैले शहीद भूमिमा थुप्रै युवा खचाखच भएर यसरी चाहिँ नि बसेको देख्दाखेरि साह्रै खुसी लाग्यो। देश बनाउने हो, देशमाथि उठाउने हो, हो त्यो देश उठाउनुपर्छ, देश बनाउनुपर्छ, देश बचाउनुपर्छ भन्ने आह्वान लिएर हामी हिँडिरहेका छौँ। र श्रम संस्कृति पार्टी भनेको तपाईँको पार्टी हो आजदेखि। यो हर्क साम्पाङको पार्टी, दुई चारजना श्रमदाताको पार्टी, यस्तो खालको श्रमदाताको टी सर्ट लगाउने मान्छेको पार्टी होइन। यो तपाईँको पार्टी हो, यो नेपालको पार्टी हो, यो नेपालीको पार्टी हो। यहाँ सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। गफले देश बन्दैन, गफले देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि पौरख गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने पार्टी हो यो। शहीद भूमिमा पौरखी मानिसहरू हुनुहुन्छ। अघि भर्खर हात मिलाउँदै गर्दा धेरै मान्छेको हातमा होइन कोदाली पक्रेको, बन्चरो पक्रेको, होइन, तपाईँको चाहिँ हलो कोदालो तपाईँको चाहिँ गरेको हात मैले चाहिँ महसुस गरेँ। मेरो पनि हात त्यस्तो त्यस्तै पो छ हौ। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब काम गर्ने मान्छेहरूले यो देश चलाउनुपर्छ, मुख बजाउने मान्छेहरूलाई साइड लाउनुपर्छ। काम गर्ने मान्छेहरूले यो देश चलाउनुपर्छ, पसिना बगाउने मान्छेहरूले यो देश चलाउनुपर्छ। चिल्लो चाप्लो बोल्ने मुख बजाउनेले देश चलाएको कारणले गर्दाखेरि देश बिग्रियो। तपाईँले मान्छेलाई चिन्नुहोस्, तपाईँले आफूले आफैलाई सुँघ्नुहोस्, तपाईँ पक्कै पनि पसिना गनाउनुहुन्छ। तपाईँ पसिना गनाउनुहुन्छ भने तपाईँले चुन्ने लिडर, तपाईँले चुन्ने नेतालाई पनि अब तपाईँले सुँघ्दाखेरि त्यो मान्छे पनि पसिनै गनाएको हुनुपर्छ है। आफ्नो शरीर चाहिँ पसिना गनाउने अनि तपाईँको छैन आफूले चुनेको नेता चाहिँ युरोप अमेरिकाबाट लिएको तपाईँको 1 लाख रुपियाँको सेन्ट गनाएको कारणले गर्दा बिग्रेको हो देश। त्यसले गर्दाखेरि अब यो देश पसिना बगाउने मान्छेले चलाउनुपर्छ, मेहनत गर्ने मान्छेले चलाउनुपर्छ। अनि मात्रै तपाईँको मेहनत र श्रमको हामीलाई महत्त्व थाहा हुन्छ, अनि मात्रै देश माथि उठ्छ, अनि मात्रै हाम्रा अमर शहीदहरूले चाहे जस्तो देश हामीले बनाउन सक्छौँ। यदि त्यो नगर्ने हो भने हाम्रा छोराहरू शहीद भइ नै रहन्छन्, हाम्रा नातिहरू शहीद भइ नै रहन्छन्। अस्ति भर्खरै तपाईँको 2 दिनमा 78 जना मान्छे शहीद भए। प्रहरी मर्दाखेरि पनि शहीदै हो ऊ, हाम्रै छोराहरू हुन्, हाम्रै तपाईँको दाजुभाइ हुन्। आन्दोलनकारी मर्दाखेरि पनि हाम्रै दाजुभाइ हुन्, हाम्रै छोराहरू, हाम्रै नातिहरू हुन्। अब यो देशमा आन्दोलन हुन्छ त ढुङ्गा हान्ने आन्दोलन हुँदैन, ढुङ्गा बोक्ने आन्दोलन हुन्छ है। रगत बगाउने आन्दोलन हुँदैन, पसिना बगाउने आन्दोलन हुन्छ है। अब हामी तपाईँको अर्काको खेदो खन्ने तपाईँको आन्दोलन गर्दैनौँ, अब हामी बाँझो बारी खन्ने आन्दोलन गर्छौँ। तपाईँहरू तयार हो? हो। त्यो युवाको खोजी गर्दै थिएँ अघि भर्खर मैले गीतले, हामीले गर्दै थियौँ त्यो तपाईँको गीत गाएर मिडिया मार्फत यी कुराहरू तपाईँको चाहिँ जे कुरा हामी यहाँ गरिरहेका छौँ यो नेपाली सबैजनाले सुन्नुपर्छ, बुझ्नुपर्छ। काम गर्ने मान्छेलाई जहिले पनि खिसीट्युरी गर्नु हुँदैन। म त्यस्ता विरोध गरेर बस्ने मान्छेहरूलाई पनि भन्न चाहन्छु, अब विरोध छोडिदिनुहोस्, यो बाटोमा आउनुहोस्, देश बनाउनुपर्छ, यो बाटोमा आउनुहोस्, देश बचाउनुपर्छ। बोलिरहँ भने थुप्रै छन् कुराहरू, म धेरै भन्दिनँ किनभने फर्केर जानु पनि पर्नेछ, बाटो पनि त्यस्तै त्यस्तै छ है। विकासका लागि हामी लड्छौँ, विकासका लागि हामी बोल्छौँ, थितिका लागि हामी लड्छौँ, हामी थितिका लागि बोल्छौँ, हामी सङ्घर्ष गर्छौँ। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, विकासका लागि पनि हामी आवाज उठाउँछौँ है, विकासका लागि पनि हामी आवाज उठाउँछौँ, सदनमा पनि उठाउँछौँ, सामाजिक सञ्जालमा पनि उठाउँछौँ, यसरी भेटेर सडकमा पनि होइन, तपाईँको स्थलगत तपाईँको चाहिँ गाउँठाउँमा पनि हामी उठाउँछौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, हामी सधैँभरि तपाईँहरूसँगै छौँ, तपाईँहरू सधैँभरि हामीसँगै रहनुपर्छ। हामी सबै एक अर्कासँग अन्तर सम्बन्ध बनाएर, संवाद बनाएर मिलेर बस्नुपर्छ। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। धेरै कुरा म राख्न चाहन्न। आज यहाँ थुप्रैजना आउनु भएको होला, मसँग फोटो पनि खिच्नु चाहिराख्नु भएको होला, होइन? हो, अब यतिकाजना मान्छेसँग फोटो खिच्दाखेरि त समय निकै लाग्छ होला, त्यसले गर्दाखेरि अब फोटो चाहिँ खिचौँ होला, होइन? कि नखिचौँ? र तपाईँहरूले हाम्रो श्रम संस्कृति पार्टीको सदस्यता लिनु भनेको चाहिँ श्रमदाताको सदस्यता लिनु हो। यो पार्टीमा कोही पनि नेता हुँदैन। यो पार्टी मेरो विचारबाट मैले बनाएको पार्टी हो है। म आफै पनि नेता होइन, यहाँ हर्क साम्पाङ नेता होइन, म के हुँ? श्रमदाता हुँ है। यता आउनु त, यता फर्किनुहोस्। अब यहाँ त रहेनछ, एकजना आउनुहोस्।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। भनौँ त एकचोटि, हेर्दिन म अरूको आस, बाउँदिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। हो, हामी साँच्चै नै श्रमदाता हौँ भने हामी अरूको बाटो हेर्दैनौँ, ऐना हेर्छौँ, को देखिन्छ त्यही मान्छेले देश बनाउने।